उपेन्द्र यादव भन्छन्, ठाकुर पक्षले आलोचना गरे विचार गर्छौं। थपिएको निषेधाज्ञामा गर्न नपाइने गतिविधि के के हुन् त, यसबारे पुरै जानकारी। ठाकुर पक्षका नेता सोनल भन्छन्, 15 गतेसम्म हेरौं, त्यसपछि अगाडिको बाटो तय गरौंला। असोजसम्म थप 1 करोड डोज कोरोना खोप आउने, चैतसम्म 3 करोड। निर्वाचन आयोगमा जसपाका नेताहरूको शनाखत सुरु। जसपाको हेडकाउन्ट मनिष सुमनले पनि उपेन्द्र यादव पक्षमा हस्ताक्षर गरे। इलाममा कोरोना संक्रमितको संख्या बढ्यो, कडाइका साथ निषेधाज्ञा। जसपाका नेता रेशम चौधरीको शनाखत जेलमै गराइने। असोज कार्तिकमा कोरोनाको तेस्रो लहर आउन सक्ने, सरकार भन्छ 2 लाख संक्रमित थपिन सक्छन्। मेलम्ची आयोजनामा झण्डै 2 अर्बको क्षति। गुल्मीमा 20 गतेसम्म निषेधाज्ञा थप गरियो। भरतमणिका लागि भोट माग्दै योगेश भट्टराई एकाएक हटस्पट बने झापा, जति टेस्ट गरे उति संक्रमित भेटिँदै। दीपक राजगिरीको व्यङ्ग्य, काङ्ग्रेसले सही मान्छे लैजान्छ भन्थे हो रहेछ। पार्टीको सम्पर्कमा आइन् लुम्बिनी सांसद डेङ्गा। उपेन्द्र यादवको टिप्पणी, मन त आफैले बाटो बिराएर हिँडे, हामीले घोक्राएर पठाएको होइन। तोकिएकै समयमा महाधिवेशन गर्न पौडेल समूहको जोड। एमाले पार्टी एकताका लागि दबाव अभियान सुरु गरियो। देशमा अधिकांश स्थानमा 3 दिनसम्म वर्षा हुने। जसपा विवाद, उपेन्द्रको पक्षमा 24 जनाको शनाखत, मनिष सुमन र राजकिशोर पनि त्यसैमा। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले असोजसम्म कोरोना विरुद्धको थप 1 करोड डोज कोरोना खोप ल्याउने भएको छ। त्यस्तै आगामी चैतसम्म 3 करोड डोज खोप ल्याउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। संघीय प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिमा स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालले उक्त जानकारी दिएका हुन्। उनका अनुसार असोज मसान्तभित्रमा 1,05,48,000 मात्र आउनेछ। त्यसमा कोभ्याक्स सुविधा मार्फत जापानबाट एस्ट्राजेनेका कोरोना खोप 16 लाख भदौ पहिलो साता नेपाल आउनेछ भने भदौकै चौथो साता कोभ्याक्सबाटै 3,48,000 मात्र कोरोना खोप आउनेछ भन्दै बताइएको छ। त्यस्तै वैदेशिक अनुदानबाट चीन सरकारले दिने 16 लाख डोज कोरोना खोप साउनकै अन्तिम हप्ता आइसक्ने उनले समितिलाई जानकारी दिएका छन्। त्यस्तै खरिद गरेर कोभिसिल्ड खोप भारतबाट ल्याउन बाँकी 10 लाख भदौकै दोस्रो साता नेपाल आउनेछ भन्दै बताइएको छ। यसबाहेक चीनबाट भेरिसेल खोप 60 लाख मात्रा भदौ मसान्तसम्म नेपाल ल्याइनेछ। सचिव अर्यालले असोजदेखि चैतसम्ममा 3 करोड 33 लाख मात्रा कोरोना खोप ल्याइने बताएका हुन्। कोभ्याक्सबाट निशुल्क 1 करोड 13 लाख, कोभ्याक्सबाट लागत सहमतिमा Covishield, Moderna, Pfizer, Johnson, Sinovac आदि 1 करोड 50 लाख डोज, बालबालिकाका लागि फाइजरको 60 लाख डोज कोरोना खोप ल्याउने पनि उनले बताएका छन्। विशेष गरी असोजसम्म थप 1 करोड डोज कोरोना खोप ल्याउनेछ भन्दै बताइएको छ भने चैतसम्ममा 3 करोड ल्याउने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी नेपालको आधिकारिकता विवाद निर्वाचन आयोगले निरूपण गरिरहँदा अध्यक्ष उपेन्द्र यादवको पक्षमा 34 जना कार्यकारिणी समिति सदस्यले शनाखत गरेका छन्। निर्वाचन आयोगले गरिरहेको हेड काउन्टको क्रममा अर्का अध्यक्ष महन्त ठाकुर पक्षका मनिष कुमार सुमन र राजकिशोर यादव पनि यादवतिर लागेका छन्। यादव यसअघि केपी ओली नेतृत्वको सरकारमा मन्त्री भएका थिए भने मनिष सुमन प्रदेश 2 का सांसद रहेका छन्। हाम्रो पक्षमा अहिलेसम्म 34 जना सदस्यहरूले गरिसकेका छन्। अझै रेशम चौधरी पनि आउँदै हुनुहुन्छ। अध्यक्ष यादवले भने यो संख्या अझै बढ्न सक्छ। हाम्रो पक्षमा पार्टी एकताको पक्षमा पूरा बहुमत आएको छ भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरले सार्वजनिक रूपमा माफी माग्नुपर्ने समेत बताएका छन्। निर्वाचन आयोगमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष यादवले आत्मालोचना गरेमा ठाकुर पक्षका नेताहरूको विषयमा पार्टीले विचार गर्ने समेत बताएका छन्। उनले भनेका छन्, उहाँहरूलाई हामीले घोक्राएर पठाएको होइन, आफै बाटो बिराउँदै गलत गलत ठाउँमा जानुभएको हो। उहाँले बिराएको बाटो र गलत नीति सच्याएर सार्वजनिक रूपमा आत्मालोचना गरेर आउनुभयो भने यो पार्टीले विचार गर्छ भन्दै उहाँले बताउनु भएको छ। मौका दिनु पर्यो नि भन्ने पत्रकारहरूको प्रश्नमा अध्यक्ष यादवले भनेका छन्, मौका दिएकै हो, अध्यक्ष पनि बनाइदिएकै हो, अब के मौका दिन बाँकी छ र? उनले ठाकुर पक्षका लागि गेटमा ताला नलगाएको समेत प्रतिक्रिया दिएका छन्। निर्वाचन आयोगमा जनता समाजवादी पार्टी जसपाका केन्द्रीय कार्यकारिणी समितिको शनाखत पनि सुरु भइसकेको छ। जसपाका नेता मनिष र सुमनले पनि उपेन्द्र यादव पक्षमा हस्ताक्षर गरेका छन्। त्यसैगरी जसपाका नेता रेशम चौधरीको शनाखत भने जेलबाट आउने भएको छ। आयोगले जसपाका आधिकारिकता विवाद निरूपण गर्न जसपाको केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूलाई आयोगमै बोलाएर शनाखत गराउँदैछ भने चौधरी जेलमा रहेकाले उनको शनाखत जेलमै गर्न लागेको समेत बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा निषेधाज्ञा सम्बन्धी पनि केही जानकारी दिन चाहे। गुल्मीमा यही साउन 20 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले साउन 20 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणको दर कायमै रहे पनि विभिन्न क्षेत्रमा खुकुलो बनाएर निषेधाज्ञा थपेको हो। थपेको निषेधाज्ञा अनुसार खाद्यवस्तु बेच्ने पसलहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर दैनिक बिहान 5 बजेदेखि दिउँसो 4 बजेसम्म सञ्चालन गर्न पाउने भएका छन् भने सार्वजनिक यातायातमा स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरी छोटो दूरीका यातायात सञ्चालन गर्न पाउने भएका छन्। निजी यातायात पनि सञ्चालन हुन पाउने भएको छ भन्दै बताइएको छ। त्यसैगरी इलाममा पछिल्लो समय कोभिड-19 को दोस्रो लहरको संक्रमण ह्वात्तै बढेको छ। पछिल्लो दिन यता इलाममा 500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। निषेधाज्ञा केही खुकुलो भएसँगै श्रावणको पहिलो हप्ता मात्र इलाममा दैनिक कोरोना संक्रमितको संख्या 120 जनासम्म भेटिएका छन् भने आइतबार मात्र इलाममा 107 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। इलाममा कोरोना संक्रमित बढेपछि कडाइका साथ निषेधाज्ञा थप गरिएको छ। प्रमुख बजार र बस्तीहरूका तरकारी, खाद्यान्न र फलफूल पसल बाहेक अरू पसलहरू पूर्ण रूपमा बन्द रहेको प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले बताउनु भएको छ। यानि कि निषेधाज्ञामा कोरोना संक्रमण बढेको छ भने कडाइका साथ निषेधाज्ञा पनि लगाइएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा पनि पुनः 10 दिन निषेधाज्ञा थप गरिएको छ। यसबारेमा तपाईँहरूलाई हामीले हिजोको रिपोर्टमा पनि जानकारी दिइसकेका छौँ। आइतबार उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले सोमबारदेखि यही साउन 20 गतेसम्म निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। थपिएको निषेधाज्ञा अधिकांश यसअघिकै व्यवस्थालाई निरन्तरता दिएको छ। धेरै क्षेत्र खुला गरिए पनि केही क्षेत्र भने अझै प्रतिबन्ध कायम गरिएको छ। नयाँ निषेधाज्ञामा सबै प्रकारका सभा सम्मेलन, party palace, cinema hall, dance bar, दोहोरी नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सङ्ग्रहालय सञ्चालनमा रोक लगाइएको छ भने रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसहरूको भेडभाड हुने अरू कार्यक्रम सञ्चालन गर्न पाइने छैन। खुला स्थानमा मानिसहरू जम्मा हुने, भेला हुने, भेडभाड गर्न, सभा जुलुस, जात्रा महोत्सव, भोज भतेर गर्न पाइँदैन। पुजारीबाट हुने पूजा बाहेक अरू धार्मिक तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न पाइने छैन भन्दै बताएको छ। शैक्षिक संस्थाहरू, विद्यालय, college, tuition centre, coaching centre, तालिम केन्द्रमा भौतिक उपस्थितिमा पठन पाठन लगायतमा समेत रोकको कायमै रहेको बताइएको छ। थप गरिएको निषेधाज्ञामा पनि तपाईँहरूले यी गतिविधि गर्न नपाउने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, बाढीका कारण मेलेम्ची खानेपानी आयोजनामा करिब 2 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको छ। मेलेम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठका अनुसार प्रारम्भिक रूपमा गरिएको अनुमान अनुसार 1 अर्ब 88 करोड क्षति भएको देखिएको हो। आयोजनाले नयाँ ठेकेदार कम्पनी सिनो हाइड्रोले हालसालै बनाइसकेको स्थायी बाँधमा सामान्य मात्रै क्षति पुगेको अनुमानमा आधारित भएर क्षतिको पूर्वानुमान गरेको हो। बाढीबाट सुरुङ जोगे पनि आयोजनाको बाँधसहित बाहिर संरचना ढुङ्गा, गिट्टी, बालुवा र माटोले पुरिएका छन्। बनेका संरचनामाथि नै खोला बगिरहेकाले नदीको नियन्त्रणको काम पनि प्रभावकारी ढंगले गर्नुपर्ने अवस्था आएको छ। क्षतिको यकिन विवरण बाढीले पुरिएका सबै संरचना हेरेर विस्तृत अध्ययनपछि मात्रै भन्न सकिन्छ भन्दै उनले भनेका छन् भने आयोजनाको बाँध स्थलको पुनर्स्थापनाका लागि के के गर्न सकिन्छ भनेर हाम्रो प्राविधिक टोली मेचीमै रहेको छ। आयोजनाको क्याम्प बनाउने लगायतका काम गर्ने तयारी भइरहेको छ। श्रेष्ठका अनुसार हेलम्बु गाउँपालिकाको सहारेका बाँध स्थलमा सडक जाने निर्माणको प्रयास भइरहे पनि सम्भव भएको छैन। आयोजनाको स्थलमा टोली पुग्ने र फर्किने गरिरहे पनि जोखिम हुन सक्ने भएकाले सहज अवस्था बनेको छैन भन्दै बताइएको छ। विशेष गरी मेलम्ची आयोजनामा झण्डै 2 अर्बको क्षति भएको बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। मनसुनी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने भएको छ। आजदेखि बिस्तारै न्यूनचापी रेखा नेपालको तराई भूभाग नजिक आउने देखिएकाले धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै केही स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसमविद रङ्गा नगरकोटीले जानकारी दिनुभएको छ। उनका अनुसार सो प्रणालीका कारण आज सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षा, मंगलबार राति प्रदेश नम्बर 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। साथै प्रदेश नम्बर 1 र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। बुधबार देशभर धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहे पनि केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले मौसम पूर्वानुमान महाशाखाले आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरेको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही तथा अन्य प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा समेत भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22.0 डिग्री र अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 17.5 डिग्री र सबैभन्दा धेरै धनगढीको अधिकतम तापक्रम 24.2 डिग्री सेल्सियस रहेको समेत बताइएको छ। विशेष गरी देशका अधिकांश स्थानमा 3 दिनसम्म वर्षा हुने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, लुम्बिनी प्रदेश सभा सदस्य पूर्वमन्त्री ढेङ्गा मगर पार्टीको सम्पर्कमा आएकी छिन्। केही दिनदेखि कपिलवस्तुको तौला स्थित एक होटलमा पार्टीको निगरानीमा बस्दै आएकी उनी आइतबार बिहान 11:30 बजे पार्टीसँग सम्पर्कविहीन भएकी थिइन्। उनी सम्पर्कविहीन भएपछि जनता समाजवादी पार्टी जसपा लुम्बिनी प्रदेश समितिका मुख्य सचिव यज्ञ पोखरेलले इलाका प्रहरी कार्यालयमा खोजी गरिदिन निवेदन पनि दिएका थिए। सोमबार बिहान 9 बजेतिर पोखरेलले गरेको फोन सांसद ढेङ्गाले रिसिभ गरेर आफू पार्टीमा रहेको जानकारी समेत गराएकी छन्। ढेङ्गाले आफू निकै तनावमा भएको पार्टी नेताहरूले फोन रिसिभ नगरेको जानकारी गराएको पोखरेलले बताएका छन्। आइतबार दिउँसोदेखि दर्जनौं पटक फोन र म्यासेज गरेका थियौं, तर रिसिभ नभएपछि अपहरणको आशंकामा प्रहरीमा खोजीका लागि निवेदन दिएका थियौं। पोखरेलले भने आज बिहान 9 बजेतिर मात्रै मेरो कल रिसिभ गर्नुभयो र म घरमै छु भन्नुभयो भन्दै बताइएको छ। पहिला उनलाई अपहरण गरेको भन्दै बताइएको थियो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले आगामी असोज कार्तिकसम्ममा कोरोनाको तेस्रो लहर आउन सक्ने आकलन गरेको छ। स्वास्थ्य मन्त्रालयको यस्तो आकलन गरेको प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिमा स्वास्थ्य सचिव लक्ष्मण अर्यालले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार अबको 5 महिनामा थप 1,93,000 संक्रमित हुन सक्ने सरकारको अनुमान रहेको छ। यसमध्ये 38,000लाई अस्पताल र 9,000लाई आइसियु चाहिन सक्ने समेत बताइएको छ। यानि कि असोज र कार्तिकमा कोरोनाको तेस्रो लहर आउन सक्ने बताएको छ भने सरकारले 2 लाख संक्रमित थपिन सक्छन् भन्दै बताएको छ। त्यसैगरी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले दैनिक रूपमा उपलब्ध गराउने कोरोना संक्रमितको संख्याको जिल्लागत रूपमा हेर्दा झापाले काठमाडौँलाई पछाइरहेको छ। अर्थात् सबैभन्दा धेरै कोरोना संक्रमित थपिने जिल्लाको सूचीमा काठमाडौँपछि झापा पर्दै आएको छ। पछिल्लो केही दिनता झापामा कोरोना संक्रमितको दर भत्तै बढेको छ। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाको सूचीमा झापा पर्न थालेको धेरै भइसक्यो। संक्रमितको संख्या भत्तै बढेपछि आइतबार बसेको जिल्ला कोरोना संकट व्यवस्थापन समिति डीसीसीएमसीले आवश्यकता अनुसार स्थायी तहलाई निषेधाज्ञा गर्न सक्ने अधिकार प्रयोजन गरेको छ। निर्णय अनुसार आजबाट दमक नगरपालिका सिल गरिएको छ। मानिसलाई घरबाट समेत ननिस्किन आह्वान गरिएको छ भने दमक झापाको सहरी क्षेत्र हो, व्यापारिक केन्द्र भएकाले पनि यहाँ मानिसको चहलपहल बढी हुने गरेको छ। यसले गर्दा पछिल्लो समय संक्रमितको संख्या र जोखिम दुवै बढेकाले दमकमा साउन 17 गतेसम्म सिल गर्ने निर्णय समेत भएको छ। दमकपछि झापाको अर्को सहर बिर्तामोड नगरपालिकामा पनि संक्रमितको संख्या बढेकाले निषेधाज्ञा गर्ने निर्णय गरिसकेको छ। त्यसैगरी बुद्ध शान्ति गाउँपालिका, कन्काई नगरपालिका र अर्जुनधारा नगरपालिकामा पनि संक्रमितको संख्या बढेकाले कडाइको साथ निषेधाज्ञा गर्ने निर्णय भइसकेको जिल्ला प्रशासन कार्यालयका प्रमुख श्रवण कुमार तिमिल्सिनाले बताउनु भएको छ। विशेष गरी झापा एकाएक कोरोनाको हटस्पट बनेको छ भने जति धेरै टेस्ट गर्यो उति नै संक्रमित भेटिन थालेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका युवा नेता तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले कमेडी च्याम्पियन 2 का प्रतिस्पर्धी भरतमणि पौडेलका लागि भोट गर्न अपिल गरेका छन्। केही दिन अगाडि योगेशकै पहलमा भरतमणिका लागि 6 लाख पुरस्कार समेत घोषणा गरिएको थियो, जसमा 1 लाख रुपियाँ योगेश आफैले पनि दिएका छन्। ताप्लेजुङका भरतमणिलाई च्याम्पियन बनाउन योगेशले सम्पूर्ण नेपालीसँग भोट अपिल पनि गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अहिले चर्चामा रहेको comedy reality show comedy champion 2 का प्रतिस्पर्धीहरू सबै अब्बल छन्। त्यसमध्ये पनि भरतमणि पौडेल मलाई हास्य व्यङ्ग्य क्षेत्रको उदाउँदो मणि जस्तो लाग्छ। कञ्चनजङ्घाको फेदमा तमोर नदीको चिसो पानी खाँदै पाथिभरा माताको छत्रछायामा हाम्रो गाउँघरमा हुर्केका यी ताप्लेजुङ्गे ठिटो हाम्रो प्रिय छँदैछन्। त्योभन्दा पनि बढी प्रतिभाशाली छन्। कमेडी च्याम्पियनको ताज प्राप्त गर्ने यिनीहरूको दौडमा भोट मार्फत होस्टेमा हैँसे गर्दा सबै नेपालीले आनन्दको अनुभूति गर्नुहुनेछ। यो मेरो व्यक्तिगत अनुभूति मात्र हो, बाँकी निर्णय अधिकार त तपाईँहरूकै छ। सबै प्रतियोगीहरूलाई मेरो शुभकामना भन्दै उनले भनेका छन्। विशेष गरी योगेश भट्टराईले भरतमणिका लागि भोट मागेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले तोकेकै मितिमा केन्द्रीय महाधिवेशन गर्नुपर्नेमा जोड दिएको छ। स्थानीय अधिवेशनको कार्यतालिका प्रभावित भएपछि कांग्रेसको आसन्न महाधिवेशन अन्यलमा परेका बेलामा पौडेल समूहले केन्द्रीय महाधिवेशन निर्धारित समयमै हुनुपर्नेमा जोड दिएको हो। पौडेल समूहको आइतबार बसेको बैठकमा महाधिवेशनका बारेमा छलफल भएको नेता अर्जुन सिंह केसीले जानकारी दिएका छन् भने हामीबीच मुख्यतः आसन्न महाधिवेशनकै बारेमा छलफल भएको छ। महाधिवेशन समयमा हुँदैन कि भन्ने आशंका उत्पन्न भएको छ उनले भनेका छन्। तर हामीले चाहिँ तोकेकै समयमा महाधिवेशन हुनुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ। उनले क्रियाशील सदस्यताका कारण महाधिवेशन प्रभावित हुने अवस्थामा आए पनि अब स्थानीय अधिवेशन पनि चाँडै हुनुपर्ने बताएका छन्। क्रियाशील सदस्यताको काम छिटो सम्पन्न गर्नुपर्दछ र अब स्थगित भएका स्थानीय अधिवेशनको मिति पनि चाँडो तोकेर अगाडि बढाउनु पर्दछ। नेता केसीले भनेका छन्, भदौमा महाधिवेशन गर्ने पनि संवैधानिक बाध्यता हामीलाई छ। महाधिवेशन कुनै पनि बहानामा सार्ने काम गर्नुहुन्न। कांग्रेस महाधिवेशन भदौ 16 देखि 19 मा काठमाडौँमा गर्ने गरी कार्यतालिका सार्वजनिक भइसकेको छ भन्दै बताइएको छ। विशेष गरी तोकिएकै समयमा महाधिवेशन गर्न पौडेल समूहले जोड दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, हास्य कलाकार तथा निर्माता दीपक राज गिरी सामाजिक सञ्जालमा देशमा हुने गरेको विभिन्न घटनाक्रममा विषयमा व्यङ्ग्य गर्न माहिर छन्। दीपकका स्टाटसले कहिले प्रशंसा पाउँछन् त कहिले आलोचना। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठलाई चयन गरेपछि दीपकले व्यङ्ग्य कसेका छन्। उनले कम्युनिस्ट सरकार विरुद्ध लेख्दा आफूलाई धेरैले कांग्रेस भनेको भन्दै संसदमै अझ कांग्रेस सरकार विरुद्ध लेखेर कम्युनिस्ट हुने पालो आएको उल्लेख समेत गरेका छन्। साथै उनले उमेश श्रेष्ठको स्वास्थ्य राज्यमन्त्रीमा नियुक्तको विषयमा पनि लेखेका छन्। कांग्रेसले सही ठाउँमा सही मान्छे लैजान्छ भन्ने सुनेको थिएँ, हो रहेछ। स्वास्थ्य मन्त्री भनेर मोटो घाटो खाइलाग्दो मान्छे छानेर छोड्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य मन्त्रीमा श्रेष्ठलाई नियुक्ति गरेसँगै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी समेत भइरहेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षका नेताहरूले सर्वोच्च अदालतको 15 साउनको सुनवाईसम्ममा पर्खिने बताएका छन्। जसपाको आधिकारिकता विवाद टुङ्गो निर्वाचन आयोगले कार्यकारिणी समिति सदस्यहरूको हेडकाउन्ट गर्ने निर्णय गरेको थियो, जसका लागि दुवै पक्ष आयोगमा पुगेको छ। शनाखतका लागि आयोग पुगेका ठाकुर पक्षका नेता जितेन्द्र सोनलले आयोगको निर्णय र सर्वोच्च अदालतले दिने फैसलाका आधारमा अगाडि बढ्ने बताएका छन्। उनले भनेका छन्, सर्वोच्च अदालतले 15 गते दुवै पक्षलाई बोलाएको छ, त्यहाँसम्म हेरौं, त्यसपछि अगाडिको बाटो तय गरौंला। ठाकुर पक्ष हेडकाउन्टको माग गर्दै सर्वोच्च अदालत समेत गएको थियो। सर्वोच्चले अन्तरिम आदेश दिएन, तर अन्तरिम आदेश जारी नगर्ने बारेमा छलफल गर्न 15 गते दुवै पक्षलाई समेत बोलाएको छ। विशेष गरी 15 गतेसम्म हेरौं, त्यसपछि अगाडिको बाटो तय गरौंला भन्दै ठाकुर पक्षका नेताले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका दुवै पक्षका सांसदहरूले पार्टी एकताका लागि दबाब दिन अभियान सुरु गरेका छन्। 10 बुँदे सहमति कार्यान्वयन गरी पार्टीलाई एकताबद्ध बनाउन विघटित पार्टी एकता कार्यकर्ताका नेताहरूसँगको एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल पक्षका सांसदहरूले संयुक्त रूपमा दबाब दिन सुरु गरेका हुन्। आइतबार सिंहदरबारमा विघटित कार्यदलका संयोजक तथा सदस्यहरूसँगको भेट गरी उनीहरूले 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाउने आफूहरूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। पार्टी एकतालाई मजबुत बनाउन दबाब अभियान सुरु गरेको सांसद कृष्ण प्रसाद दाहालले जानकारी दिएका छन्। उनले भनेका छन्, पार्टी एकतालाई मजबुत बनाउन हामी दबाब दिन्छौँ, त्यसका लागि सल्लाह पनि दिनेछौँ। विघटित पार्टी एकता कार्यदललाई विश्वास पनि गर्दछौँ भन्दै उनले भनेका छन् भने शीर्ष तहमा समस्या छ भने त्यसलाई पनि मिलाउनुहोस्, हामी तपाईँको साथमा छौँ। पार्टीभित्रको समस्या समाधान भन्दा बाहिर, पार्टी एकता भन्दा बाहिर कसैलाई पनि जाने अनुमति छैन, हामी जान पनि दिँदैनौँ। सांसदहरूको देश, जनता, राष्ट्र र लोकतन्त्रका लागि पनि एमाले विभाजित हुन नहुने तर्क समेत गरेका छन् भने उनीहरूले विघटित पार्टी एकता कार्यदलका नेताहरूलाई पार्टी एकता भन्दा बाहिर जाने अनुमति नभएको पनि सचेत गराएका छन्। छलफलमा विघटित पार्टी एकता कार्यदलका संयोजक तथा सदस्यहरूले 10 बुँदे सहमतिको महत्व र त्यसको कार्यान्वयनका आवश्यकता बारेमा पनि सांसदहरूलाई जानकारी गराएका थिए। 10 बुँदे सहमति कार्यान्वयन गर्दै पार्टीलाई एकताबद्ध बनाउन सांसदहरूले आफूहरूलाई आग्रह गरेको विघटित कार्यदलका माधव नेपाल पक्षका संयोजक भीम रावलले बताएका छन्। उनले पार्टी एकताबद्ध हुनेमा आफू विश्वस्त रहेको समेत प्रतिक्रिया दिएका छन्। हामीले 10 बुँदे सहमतिको महत्व र त्यसको कार्यान्वयनको स्थितिबारे उहाँलाई जानकारी गरायौं र उहाँहरूले पार्टी एक मतले एकताबद्ध भएर अघि लैजानु जोड दिनुभयो। रावलले भने त्यसका लागि उहाँहरूको संघीय सांसदका पार्टीका लागि सबै सांसदहरू कटिबद्ध भएर लागि पर्ने बताउनु भयो भन्दै उनले बताएका छन्। विशेष गरी एमाले पार्टी एकताका लागि दबाव अभियान सुरु गरिएको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।